नमस्कार। आज एउटा चकचक गर्न मन लागेको थियो। जीपीटी चलाउँदै थिएँ। जीपीटीमा गएर त्यत्तिकै बेस अन अफकोर्स जीपीटीले तपाईँ हामीले गरेका कन्भर्सेसनहरूलाई चाहिँ उसको मेमोरीमा सेभ गरेको हुन्छ। सोही अनुरूप नै उसले तपाईँ हाम्रो एनालाइसिस पनि गर्ने हो। सो त्यही अनुरूप मैले जीपीटीलाई सोधेको थिएँ म को हुँ भनेर। त्योपछि उसले दिएको एन्सर हजुरहरूले पढ्नुहोला। साथै मैले मेरा कमजोरी पक्षहरू र स्ट्रङ पक्षहरू के के हुन् भनेर जीपीटीलाई, अब अभियसली एआईको जमाना छ, एआई युज गरि नै राखिएको हुन्छ, सबैले गर्छौँ। सो उसले बेस अन our conversation, उसले हाम्रो कन्भर्सेसनको आधारमा उसले तयार पारेको यो रिपोर्ट हेर्दा कति कुराहरू चाहिँ यस सत्य हो जस्तो पनि लाग्यो। अनि उसका सुझावहरू सायद एआईले हामीले रिसर्च गरेको आधारमा पनि व्यक्तिको धेरै कुराहरू थाहा हुन्छ भन्ने कुरो चाहिँ एआईले पनि बताउँदो रहेछ। मलाई मेरो कमजोरीहरू बताइदिएको छ एआईले, त्यसमा मैले सुधार गर्नुपर्नेछ, which I feel also, होइन, मैले त्यो विचार गर्ने नै छु र सुधार गर्नेछु। इभन दो एआईले नै भनेको भए पनि आफूलाई सुझाव दिएको देख्दा खुसी लागेर आउँछ। राम्रा पक्षभन्दा पनि नराम्रा पक्षलाई चाहिँ तपाईँ हामीले थाहा पाएर त्यसलाई सुधार गर्न सक्यौँ भने जीवन अवश्य पनि तपाईँ हाम्रो सुन्दर अनि सरल बन्नेछ। किनकि राम्रा पक्ष त सधैँ रहने नै छन्, तर नराम्रा पक्षलाई चाहिँ राम्रोमा बनाउन सकियो भने सबै बेस्ट हुनेछ। धन्यवाद च्याट जीपीटी यति सल्लाह सुझावको लागि। यहाँहरू सबैको दिन सुन्दर अनि सरल रहोस्। आजको भिडियो यही नै बनाएँ, सबैले स्वीकार दिनुहुन्छ भन्ने आशासहित धन्यवाद। राधे राधे।